तीनटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। तर मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या, मुटु भएको।
सानालाई वाइन ठुलालाई चैन भनेको यही हो रहेछ।
सहकारीको कुनै जिम्मेवारीमा सदस्य नरहेको व्यक्तिको नाम रवि लामिछानेको नाममा ऋण प्रवाह हुनु र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको। ए यो कागजभरि जताततै, बरु रवि लामिछाने कहाँ भेटिन्न भन्ने मात्र देखिन्छ कागजमा है, होइन? अनि त्यसपछि हुँदा हुँदा गयो, यहाँ हेर्नुहोस्, रवि लामिछानेको हकमा 78/2/6 गते सहकारी संस्थाको चेक नम्बर यतिबाट 50 लाख रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत लगेको, यो लाइन लाइन छ है। र के भन्छ यसले भने 80/3/13 गते रवि लामिछानेको नाममा देखाएको ऋण र ब्याज समेत गरी यति यति भन्ने टन्न लेख्छ यसले। यस ठ्याक्कै रवि लामिछानेको मुनिपट्टि दिपेश पुन लेख्छ। दिपेश पुन हिरासतमा हुनुहुन्छ, रवि लामिछाने अहिले यहीँ हुनुहुन्छ, होइन? अब अझ इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यसले लास्टमा के भन्छ यो सिआइबीले, ऋण लिएको व्यक्तिहरूको, जसले ऋण लिनुभएको छ व्यक्तिको ब्याङ्क खाताको विवरण माग गरी क्यास फ्लो हेरी ऋण यकिन गर्न कार्य बाँकी भएको। यो सिआइबीको प्रतिवेदन हो। सिआइबीले आफ्नो काम गरिरहेको हुन्छ है। ठ्याक्कसँग चाहिँ सरकार चेन्ज हुन्छ, नयाँ गृहमन्त्री चाहिँ आउनुहुन्छ, पोखराको त उजुरी नै परेको छैन भनिदिइहाल्छ। यो सिआइबीको पनि यो महानिरीक्षकले आएर भन्नुभएको हो कि संसदीय समितिमा कहीँ अनुसन्धान छैन भनेर। यो सिआइबीले अनुसन्धान गरिरहेको छ, यो सिआइबीले बनाएको रिपोर्ट हो। र उसैले के भन्छ भने म अब ब्याङ्कको खाता खोतल्छु र हेर्छु भन्छ, यो सबै कुरा रोकिन्छ। यसपछि आउँछ सुप्रिम सहकारी। सुप्रिम सहकारीको अस्ति भर्खर अभियोजन हुन्छ र सुप्रिम सहकारीको अभियोजन हुँदै गर्दाखेरि अदालतमा बकैदासँग लगेर अभियोजन गर्दा अनुसन्धान गरेको पत्रमा रवि लामिछानेको नाममा ऋण खडा गरी ग्लोबल आइएमई ब्याङ्कमा 4 लाख 40 लाख 4 लाख कट्टा गरी 1 करोड 96 लाख जम्मा गरेको देखिन्छ भनेर भन्छ है। यो सुप्रिमको भयो। लुम्बिनी प्रदेशको छानबिन समितिको छ, पोखराको छ। मैले खालि यति मात्र भनेको कुनै मैले बनाएको डकुमेन्ट होइन। यो एकदमै धेरै पत्र पत्रिकामा आइसके पछाडि यो फेरि मैले कहीँ गएर दुःख गरेर कहीँबाट ल्याएको पनि होइन, यो पब्लिक डकुमेन्ट्सहरू हो, यो एभाइलेबल छ एक प्रकारले। खालि यो एउटा दुईवटा डकुमेन्ट मिडियामा आएको डकुमेन्टहरू हुन् जसलाई भेरिफाई गरेर यसलाई खोजेको मात्रै भयो। अर्थात् जुन कुरा भन्नुभयो मेरो कहीँ पनि छैन, सबै ठाउँमा छ, पोखरामा छ, सिआइबीमा छ, तर सबै ठाउँको अनुसन्धान रोकिएको छ। अब यसपछि मेरो अन्तिम कुरामा म आउँछु। गोर्खा मिडिया 2077 साल चैत्र 25 गते म पढेर सुनाउँछु। उपरोक्त सम्बन्धमा यो प्रणालीको केही सेयरहरू बिक्रीमा छन् भन्ने जानकारीमा आएकोले यो प्रणालीको 1 करोड 80 लाख थान 1,80,000 थान सेयरमा लगानी गर्ने इच्छा भएकोले उक्त सेयर खरिद गर्न अनुमति पाउनको लागि निवेदन दिएर आएको छु। निवेदक रवि लामिछाने। 1 करोड 80 लाख रुपियाँ तिरेर उहाँले यो सेयर किन्नुहुन्छ र 77 चैत्र 25 देखि 79 असार 1 गतेसम्म उहाँ यसको 15% को सेयरको मालिक मात्र होइन है, उहाँ यसको एमडी पनि बन्नुहुन्छ। अहिले उहाँले भनेको स्वेट सेयर यो त्यो के पनि होइन, उहाँ पैसा तिरेर कम्पनी खोल्नुहुन्छ। तपाईँहरूमध्ये कतिले कम्पनी चलाउनु भएको होला, कम्पनी रजिस्टर कार्यालयमा गएर यसरी बुझाउनुहुन्छ, ए मैले भनेको पैसा यसरी बुझाउनुहुन्छ र उहाँ यसको सेयर होल्डर बन्नुहुन्छ र एमडी बन्नुहुन्छ। उहाँ एमडी बनेको अवधिमा आज मैले सुनिरहेको थिएँ ध्यान दिएर, उहाँले पटक पटक के भन्नुभयो भनेदेखि भने म एमडी हो, मैले त्यो बेलामा निर्णय गरेको छैन। कस्तो मजा, एमडी बन्ने अनि निर्णय नगरिकन ढ्याङ ढ्याङ पैसा चाहिँ आउने के। तपाईँहरू पनि तपाईँहरू कम्पनीमा निर्णय गर्नु नपर्ने, राति बसिरहेको बेलामा ट्याक्क बिहान उठ्दै गर्दा 2 करोड आउने, यसरी आएको छ है, 5 करोड आउने। कसरी आएको छ भने हेर्नुहोस् है त, यो अवधिमा करिब करिब 1 अरब रुपियाँ पैसा मैले भनेका यी सहकारीबाट आएको छ। कहाँ आएको छ? सबै गोर्खा मिडियामा आएको छ। त्यो गोर्खा मिडियाको मालिक को हुनुहुन्छ? जीबी राई र रवि लामिछाने हुनुहुन्छ। अब मैले भनेको यो कुरालाई प्रमाणित कसले गर्नुहुन्छ भने यो है यस्तो कुरा छ है भनेर प्रमाणित गर्नुहुन्छ स्वयं उहाँ आफैले गर्नुहुन्छ। केबाट गर्नुहुन्छ भने उहाँ आफैले सिग्नेचर गरेको अडिटको रिपोर्टबाट गर्नुहुन्छ। ल, यो मान्य रवि लामिछानेको सिग्नेचर हो, यो अडिट रिपोर्ट हो, जुन अडिट रिपोर्टमा उहाँ आफैले 22 करोड रुपियाँ चाहिँ लोन लिएको, अर्को अडिट रिपोर्टमा 42 करोड रुपियाँ लोन लिएको यो गोर्खा मिडियाको अडिट रिपोर्ट हो। यो पनि पब्लिकले एभाइलेबल छ। अब यो गोर्खा मिडियामा 22 करोड कहाँबाट आयो, यो 42 करोड कहाँबाट आयो? र यही गोर्खा मिडियाले फेरि के गर्छ, सूर्यदर्शनको बचतकर्ताहरूसँग ल्याप्से लगाएर के भन्छ भने मेरो कम्पनीको मूल्याङ्कन 1 करोड 25 करोड हो, तपाईँको 30 करोड मैले लिएको छु, 30 करोड म फिर्ता गर्छु, यसमा सेयर कायम गर्छु भनेर भन्छ, उसले स्वीकार गर्छ। अब हाम्रो कानुनले के भन्छ? हाम्रो कानुनले भन्छ दफा 122 को त, हामी सबैले याद गर्नुपर्ने के भन्छ भने सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने गरिकन कसैले पनि कुनै काम गर्यो भने उसलाई कसुर हुन्छ, सजाय हुन्छ भनेर भन्छ। कसुरको सबै व्याख्या सहकारी ऐनले गरेको छ। जिम्मेवार को हुन्छ भन्छ उसले, कार्यकारी भूमिकामा जो हुन्छ त्यही हुन्छ भनेर भन्छ। आज उहाँले धेरै फौजदारी संहिताको कुरा गर्नुभयो। फौजदारी संहिताले के भन्छ? सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने यदि अपराधिक गतिविधि भयो भने उसले सजाय पाउँछ भनेर भन्छ। र 68 सालमा मान्य सुशीला कार्की र भरत उप्रेतीको इजलासले फैसला के भनेर गर्छ भने कम्पनीमा, कम्पनी पनि व्यक्ति जस्तै हुन्छ, व्यक्तिको नाम रजिस्टर भएको हुन्छ, तर हामी जस्तो व्यक्तिले त सोध्छौँ, कम्पनीले सोच्दैन, किन कम्पनीको आत्मा हुँदैन। त्यसैले कम्पनीको आत्मा नहुने भनेकोले कम्पनी भनेको को हो त भन्दा कम्पनी भनेको यसको एमडी हो, यसको सेयर होल्डर हो। त्यसैले कम्पनीले गल्ती गर्यो भनेर भन्नुको अर्थ एमडी हो है, उसलाई दोषी बनाउनु पर्छ है, ऊ रेस्पोन्सिबल हुनुपर्छ है भनेर हाम्रो सन्दर्भमा फैसला गर्छ।